सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई भनिन्छ बिदारा हर्ब्स। मैले धेरै भिडियोहरू पनि बनाएँ बिदारा हर्ब्सको बारेमा, जसलाई हाम्रो नेपाली गाउँघरमा सुनटिकी झार पनि भन्दछन्। यसको स्वास्थ्यसँग जोडिएका धेरै फाइदा छन्। आदरणीय दर्शक महानुभावहरू, फुल अहिले फुलिरहेको छ, पात चाहिँ हार्ट सेपको चाहिँ यस्तो हुन्छ। यो इडिबल प्लान्ट हो, यसको कुनै साइड इफेक्ट छैन। र यो सुनटिकी झार कसलाई भन्छ भने मैले यहाँ एउटा यसको पछाडि एकदम सुनको टिका जस्तो एउटा किरा बसेको हुन्छ र हेर्नु, यसले एकदम मन पराउँछ। यहाँ यी सुन टिका जस्तै एउटा सुनैको जस्तो गरेर टिका छन्। यो कसैले बच्चामा यसरी लगाउने पनि चलन थियो। यसबाट के बुझ्नुपर्छ भने यसलाई सुनटिकी झार पनि भन्दछन्। हाम्रो समय ठाउँ अनुसार पनि फरक फरक पर्दछ, तर यसको वास्तविक इन्डियन नेम चाहिँ, इन्डियन नेपाली नेम चाहिँ बिदारा हर्ब्स भनिन्छ। हामीले गुगलमा गएर सर्च गरेर हेऱ्यौँ भने बिदारा हर्ब्स भनेको के हो हामीले पुरै यसको बारेमा विस्तृत गर्न सकिन्छ। हेर्नुहोस्, मैले यहाँ यो सुन्टी ल जा यहाँ बस ल, सुनै जस्तो छ। आमा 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 सुनटिकी झार मान्दै मानेन। आज म तपाईँलाई स्वास्थ्यसँग जोडिएका के छन् त सुनटिकी झारको स्वास्थ्यसँग जोडिएका कुराहरू यो बारेमा चर्चा गर्दैछु। एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयमा चर्चा गर्दाखेरि यसले चाहिँ जसलाई अल्सर भइरहेको छ, ग्यास्ट्रिक बिग्रिएर अल्सर हुने केसहरू भइरहेको छ र आन्द्रामा ब्लिडिङको केस छ भने तपाईँले यो सुनटिकी झारलाई 2-3 पत्तालाई चाहिँ तपाईँले यतिकै खान पनि सक्नुहुन्छ, अथवा 2-3 पत्तालाई चाहिँ उमालेर ग्रिन टी, खाली पेटमा ग्रिन टी खायो भने तपाईँलाई अल्सरको समस्याबाट समाधान हुन्छ। हेर्नु, कसैलाई डाइजेस्टिभ सिस्टम एकदम बिग्रिरहेको, रगत कति दिशा खलास नहुने केसहरूमा पनि यसले राम्रो काम गर्दछ। हेर्नुहोस्, एकदमै राम्रो जडीबुटी हो। तर हामीले यो बिदारा हर्ब्सको इतिहास चाहिँ अलिकति क्यान्सरसँग पनि जोडिएको छ। ट्युमरका केसहरूमा हाम्रो शरीरमा एबनर्मल टिस्युहरू चाहिँ हुने, डेभलप हुने, एबनर्मल सेलबाट बिस्तारै एबनर्मल टिस्युहरू डेभलप हुने, जस्तै अनावश्यक रूपमा चाहिँ कोठी आउने र शरीरको भाग बढ्ने, जसलाई हामीले चाहिँ ट्युमर पनि भन्दछौँ। यो ट्युमरको केसहरूमा हामीले यसलाई घोटेर पिनेर लगाइदियो भने पनि ट्युमरहरू बिस्तारै हराएर जान्छ। मुसाको केसहरूमा हामीले यसलाई पिनेर चाहिँ दिनदिनै लगाइदियौँ भने हटेर जान्छ। त्यसै गरी हाम्रो इन्टरनल ब्लिडिङको केसहरूमा पनि, इन्टरनलमा पनि भनेको हाम्रो आन्द्राभित्र पनि त्यस्तो किसिमको एबनर्मल टिस्युहरू आएको हुन्छ। त्यसैले हामीले त 3-4 पत्ता यसको बिदारा हर्ब्सलाई चाहिँ हामीले ग्रिन टी बनाएर सेवन गर्यो भने चाहिँ क्यान्सरको सेललाई मारिदिन्छ। हेर्नुहोस्, देख्दा सुनटिकी झार अनौठो किसिमको देखिए तापनि यसको स्वास्थ्यसँग जोडिएको हिसाबले त यो वरदानै मानिन्छ। आदरणीय दर्शक महानुभावहरू, फुलहरू यसरी फुलिरहेका हुन्छन्, मुस्कुराइरहेका प्याजी रङको हल्का हल्का सेतो प्रकारको फुलहरू हुन्छ र यसको पात हेर्नु भए त हेर्नुहोस्, यी पात र यो पातमा चाहिँ सुनटिकी यसको सुनको जस्तै टिका भएको एकदम राम्रो किराले पारदर्शक हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ। हेर्नुहोस्, यो हेर्नुहोस्, यस्तो किराले बाट थाहा पाउनु पर्दछ यो बिदारा हर्ब्स भनेर। अर्को बिदारा हर्ब्सलाई म यहाँ जुम गर्न चाहन्छु। यहाँ यी दुईटा सुनटिकीहरू ठ्याक्कै सुनकै आकारका, हेर्नुहोस् त, सुनकै आकारकोले आक्रमण गरिरहेको छ। यसले खानेकुरा यसलाई पनि खान्छ। हेर्नुहोस्, एकदमबाट यसलाई हामीले चिन्न सकिन्छ। हेर्नुहोस्, आज मैले स्वास्थ्यसँग जोडिएका विषयको बारेमा चर्चा गरेँ। एक नम्बरको स्वास्थ्यसँग जोडिएको बारेमा चर्चा गर्दाखेरि इन्टरनल ब्लिडिङ यसले रोक्छ आन्द्रामा, अनि अर्को पाइल्सको केसमा पनि तपाईँहरूले खान सक्नुहुनेछ। एकदमै महत्त्वपूर्ण चाहिँ शरीरमा एबनर्मल टिस्यु भएर चाहिँ क्यान्सर डेभलप हुन लागेको छ भने क्यान्सरको सेललाई मारेर यसले चाहिँ एकदमै नर्मल रगतको फ्लो गराउँछ। त्यसैले यसको स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। बजारमा हामीले बिदारा हर्ब्स किन्न पाइन्छ। भारतीय बजारमा एक डब्बा बिदारा हर्ब्सको 500 आइसी पर्छ भने नेपालमा त्यस्तै 800 जति पर्छ। यसको धुलो पनि पाउन सकिन्छ। तर हामीले पहाडी क्षेत्रतिर छ भने यसको फ्रेस जुस पनि खान सक्छौँ। हामीले लगभग 2 चम्चा जस्तो फ्रेस जुस बिहान बेलुका खाए, खाली पेटमा खायौँ भने यसमा स्वास्थ्यसँग जोडिएका धेरै कुराहरू छन्। मैले मेरा आदरणीय दर्शक महानुभावलाई भनिहालेँ, आयुर्वेद तरिका सही तरिकाले प्रयोग गर्यो भने दीर्घजीवी हुन्छ, यसको साइड इफेक्ट भने हुँदैन। यसले किडनीलाई पनि राम्रो गर्दछ, फोक्सोलाई पनि राम्रो गर्दछ र अलिकति रक्सी छुट्याउने बुटी पनि भन्दछन्। धेरै मान्छेहरूले बिदारा हर्ब्स प्रयोग गर्दाखेरि एकदमै फोक्सो र कलेजो राम्रो भएको हुनाले त्यो मान्छेलाई चाहिँ रक्सीको लत लाग्नबाट बचाउँछ।
र अरू चिजहरू खान खोज्छ। हेर्नुहोस् भिडियो यस्तै किसिमको तपाईँलाई अहिले बिदारा हर्ब्सको आइडेन्टिफिकेसन भयो र यसको काम पनि बुझिहाल्नु। एक नम्बरमा चाहिँ यो चाहिँ एन्टी ट्युमर प्रोपर्टी छ, एन्टी क्यान्सर प्रोपर्टी छ, एन्टी अल्सर प्रोपर्टी छ। त्यति मात्र होइन, यसले चाहिँ किडनी र कलेजो र फोक्सोलाई एकदम राम्रो काम गर्ने हुनाले यसको प्रयोग गरौँ, नो साइड इफेक्ट। मैले मेरा आदरणीय दर्शक महानुभावलाई भन्दै आएको छु, यदि तपाईँलाई डाक्टर दामोदर गैरेज लेक्चर्स मनपर्छ भने तपाईँले सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र मैले यस्तै जडीबुटी हाम्रा घर आँगनमा पाइने जडीबुटीहरूको त्यसको महत्त्व के छ, तिनीहरूले हाम्रो दैनिक जीवनमा कसरी प्रयोग गर्न सकिन्छ र हामीले बेलैमा ती जडीबुटीहरू चिनेर हामीले ग्रिन टी बनाएर खायौँ भने कुन कुन रोगबाट हामी बच्न सकिन्छ र हामी चाहिँ दीर्घजीवी हुन सकिन्छ भनेर चाहिँ चर्चा गरिएको छ। जहाँसम्म लाग्छ तपाईँले बिदारा हर्ब्स चिन्नुभयो होला र एउटा बिदारा हर्ब्स नचिन्ने मान्छेहरूलाई चाहिँ एउटा सुनटिकी हेर्नुहोस् त, एउटा सुनटिकी एउटा कस्तो राम्रो, कतिले निधारमा टिका पनि लगाउनु होला, यसको पातमा सुनटिकीले बास गरेको हुन्छ। जसरी यो सुनको टिका यहाँ हुन्छ भने यसको फाइदा पनि सुनको टिका भन्दा चाहिँ बढी नै छ। हेर्नुहोस्, यो अनौठो किसिमको भगवानले वरदान दिएको, कैलाशकुटे भगवानले वरदान दिएको बुटी भनिन्छ। यसलाई सञ्जीवनी बुटी पनि भनिन्छ। हेर्नुहोस्, सञ्जीवनी बुटी भन्ने बित्तिकै क्यान्सरबाट लड्न सक्ने क्षमता बढाउने एन्टिअक्सिडेन्ट प्रोपर्टिज भएको कारणले गर्दाखेरि हतपत यसले क्यान्सरको सेलहरूलाई मारिरहने हुनाले चाहिँ एकदम राम्रो काम गर्दछ र यसको प्रयोग गरौँ। मेरा आदरणीय दर्शक महानुभावलाई भन्दै आएको छु, यदि दामोदर गैरे लेक्चर्स मनपर्छ भने दामोदर गैरेसँग जोडिएर चाहिँ तपाईँले यस्तै यस्तै किसिमको हेल्थ सम्बन्धी टिप्सहरू हेर्दै जानुहुनेछ। अहिलेलाई भने बिदा हुन चाहन्छु। जय दे जय बिदारा हर्ब्स, जय जडीबुटी। हेर्नुहोस्, यो अहिले चाहिँ पातीसँग पनि, पातीको झ्याङमा पनि आइरहेको छ। पातीको झ्याङमा, असुराको झ्याङमा यस्तै किसिमबाट चाहिँ यो लहरा प्रजातिको हो। हेर्नुहोस्, लहरा प्रजातिको हो भने यसको भयङ्कर फाइदा छ। चिनेर यसलाई प्रयोग गर्न सिक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, नमस्कार, जय देश, जय जडीबुटी।